तागत त छैन, एनर्जी नै लेस छ यसको।
र यसरी चाहिँ गाईलाई चाहिँ यो कतिपय मचानहरू लगाएर बाँसको माध्यमबाट, बोराको माध्यमबाट उठाउने काम गरिएको छ।
उठाउँदाखेरि थिएन हो कि अन्त त्यही त ढिलो गरिहाल्यो त के
र यसरी गाईको अवस्था थोरै भए पनि सुधार भएको छ। र यस्तोमा हामी मिरिक भेटनरी विभागका पवनजीसँग केही बेर कुराकानी गर्नेछौँ। अच्छा पवनजी, अवस्था कस्तो छ अहिले?
एक्चुअलमा चाहिँ के छ भने जब हिजोदेखि हामीले ट्रिटमेन्ट गऱ्यौँ है, हिजो पनि धेरै राम्रो पोजिटिभै थियो। तर अब हिजो चाहिँ हामीले बेलुका ढिलो भएको कारणले यसरी टोचन यो जुन बनाएको छ है, र उहाँहरूको सपोर्ट, यहाँ गाउँलेको मेन थिङ सपोर्टले नै आज चाहिँ अब हिजो बनाउनु पाएको भए चाहिँ आज धेरै नै राम्रो हुन्थ्यो। तैपनि केही छैन, एक दिन ढिलो भए पनि आज अब टोचन बनाएर तपाईँहरूको अगाडि देख्नुहुँदैछ, खाँदैछ है। ओरल that means यसको के छ भने डाइजेस्टिभ सिस्टम त अलिक ठिकै नै छ, खाँदा एपेटाइट छ स्टिल होइन, खाँदैछ। जहाँसम्म लाग्छ हामीलाई यसको पोजिटिभ रेस्पोन्स छ।
भनेपछि जुन त्यो ब्याकपट्टि फ्र्याक्चरहरूको कुरा थियो है, त्यो
यो हिजो चाहिँ के थियो भने एउटा जस्ट जुन बिहान हामी आउँदाखेरि देखेको कन्डिसनमा चाहिँ मेबी हुनसक्छ भन्ने एउटा थियो। र आज जुन प्रकारले हामीले फ्लुइड थेरापी सलाइनहरू चढायौँ, क्याल्सियमहरू दियौँ, भिटामिन्सहरू जुन प्रकारले दिएपछि चाहिँ आज यो टोच गरेर हेर्दाखेरि चाहिँ ब्याकको फ्र्याक्चरको चाहिँ त्यस्तो लागेको छैन तपाईँको।
भनेपछि अब सम्भवतः यो अलिकति निको हुने सम्भावनाहरू कति?
राम्रोसँगले हामीले राम्रोसँगले उसलाई दाना घाँस पानी राम्रोसँगले दियौँ, केयरिङ राम्रो गऱ्यौँ, पानीको यो ड्रेनिङ सिस्टमहरू अलिक म्यानेजमेन्ट गऱ्यौँ, दबाई पानी चाहिँ यो सर्भाइभ गर्ने चान्स चाहिँ पोजिटिभली छ, चान्सेस छ।
Thank you, thank you. र भर्खरै जो भेटनेरी विभागबाट आएका प्रतिनिधिसँग हामीले बात गऱ्यौँ र उहाँको भनाइअनुसार गाईको अवस्थामा सुधार देखिएको छ अनि जुन ब्याकपट्टि फ्र्याक्चरको कुराहरू आइरहेको थियो, सम्भावनाहरू आइरहेको थियो, त्यो पनि अब त्यो फ्र्याक्चर पनि नभएको अवस्था देखिएको छ उहाँहरूले भन्नुभयो। र यसरी गाउँलेहरू अनि गाउँलेहरूको सहयोगमा यति बेला रेस्क्यु काम भइरहेको छ।
मैले त ढिलो चाल पाएको कि त्यो थाहा पनि थिएन हो, त्यसले गर्दा अब ढिलो चाल पायौँ। होइन, अब के हो भने म त हिजो बजार गएको थिएँ होइन, बजारमा गएर मैले त्यो पनि सपनले हालेको उयो हेर्दाखेरि मात्रै मैले चाल पाएको। अब यो गाईलाई चाहिँ हामी उठाउने होइन, सबै गर्ने। अब अहिले हाम्रै पहलमा यो सबै हुँदैछ।
र जय हो गौमाताको नाराहरू पनि देखिँदैछ। यति हर्ष, एउटा प्राण बचाउनुमा कति आनन्द हुँदो रहेछ भन्ने कुरा यी गाउँलेहरूले, यी स्थानीयहरूले यति बेला महसुस गरिरहेका छन्। र जय गौमाता जस्ता नाराहरू पनि हामीले यहाँ देखिरहेका छौँ। र यसमा अवश्य पनि मिरिक भेटनेरीले एकदम अहम भूमिका प्ले गरेको छ, अहम भूमिका खेलेको छ। र सँगसँगै स्थानीय जो गाउँवासीहरू छ, वो स्थानीय गाउँवासीहरूले पनि गाईलाई बचाउनको निम्ति सक्दो पहल गरिरहेको छ यति बेला।